साथीहरू गुड मर्निङ, नमस्ते। भिडियोमा स्वागत छ। सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी यति बेला सिमपानीमा छौँ। हिजो सिमपानीमा आएर बसेका थियौँ चिप्रुङबाट। आज चाहिँ सिमपानीबाट बिहानै रोक्सेमतिर जान लागेको छौँ। बिहानैमा चिया पिउँदैछौँ। अनि बिहानखेरिको सिमपानीको इन्भाइरोमेन्ट, सिमपानीको बस्तीहरू यो चाहिँ यस्तो छ। अनि हामी चाँडै बिहानै हिँड्नु खोज्नुको कारण चाहिँ निकै उकालो छ अरे रोक्सिमसम्म, घाम निकै लाग्छ अरे, गर्मी हुन्छ भनेर बिहान सकभर चाँडै हिँड्नु खोजेको। सिमपानीलाई बाई बाई। मर्निङको इन्भाइरोमेन्ट, परेवाहरू घुर्दैछ, घरको सिँगार लाउँदै हुनुहुन्छ, कोही यो पर पँधेरीतिर जाँदै हुनुहुन्छ। टोटल्ली मर्निङ टाइमको सिमपानी बजारभन्दा अलिकति माथितिरको इन्भाइरोमेन्ट। मकै छर्नलाई बारीमा मल बोकेर ठिक्क रेडी हुनुहुन्छ। धारामा पानी भर्नेहरूको भिड हुनुहुन्छ। घरको चिम्नीबाट धुवा निस्किँदैछ, चिया पाक्दै होला, बाटोहरू बढार्दै हुनुहुन्छ। गाउँघरको इन्भाइरोमेन्ट हो यो। धारामा पानी भर्नेहरूको भिड छ, गाग्रीहरू लाइनमा क्रस गर्दै हुनुहुन्छ। धारामा के भयो? पानी यत्रै हो दिदी?
पानी त ठुलो भाइ मरेर हेर्नु न यत्रो भयो।
ए पालो पो कुर्नु पर्ने भयो त। ए बिग्रियो है। ए हजुर। यो खालको चराहरूको आवाज बिहानखेरि गाउँघरमा सुन्न पाइन्छ। यो सिमपानी क्षेत्रमा पनि सुन्तला खेतीमा मान्छेहरूको आकर्षण बढ्दै गरेको देखियो। सुन्तला खेती हुने पनि रहेछ है। अब यो चाहिँ दिक्तेल जाने सडक हो। अब हामी चाहिँ यो सडक छोडेर पुरानो ठाडो मूल बाटो यसरी हिँड्दै जान्छौँ। सिमपानी बजारबाट पूर्वपट्टिको गाउँहरू चाहिँ यस्तो छ, गाउँघर यस्तो देखिन्छ। दाइले हलो ल्याउनु भयो ट्र्याक्टरको।
हलो यहाँ बारी जोत्नु छ, पानी आएको छ।
तपाईँले गोरु विस्थापित गर्नुभयो,
हजुर, गोरु यस्तो विस्थापित गरेर ट्र्याक्टर किनेको होइन, साथीहरूको चाहिँ यसो भाडामा काम चलाऊ।
ट्र्याक्टर किन्नुभयो? ए मकै छर्नु लाग्नु हो?
मकै छर्न भन्दा नि बाँसै जोतेर अनि हलोले नै मकै छर्ने गोरुले चाहिँ।
हुन्छ हस् दाइ, गोल्नु भयो ल है त दाइ, ल हस्।
ल हस् ल हस्।
यसरी पछिल्लो समयमा गाउँमा कृषिमा अलिकति आधुनिकीकरण हुँदै गएको छ। अब गोरुको हुन त आफ्नै महत्त्व हुन्छ, त्यसलाई मल बनाउनुदेखि लिएर अरू कुरा आवश्यकता हुन्छ नै, तर पनि बढीजसो ट्र्याक्टर भित्रिएको पाइन्छ गाउँघरमा पनि। हाम्रो गाउँघरमा चाहिँ पानीको ट्याङ्की चाहिँ यस्तो हुन्छ कि प्रायः पानी सङ्कलन केन्द्र, तर यो चाहिँ एकदम प्रयोगविहीन अवस्थामा रहेछ। उचाइको यो सतहमा आइपुग्दाखेरि सिमपानी बजार चाहिँ यस्तो देखियो तल है। गाउँघरको बिचको बाटो भएर हिँड्नुको छुट्टै हुन्छ कि मजा चाहिँ। चाउचाउ अन्डा। हामी छौँ यति बेला इन्द्रेणी पोखरीमा, खोटाङ जिल्ला खोट्याङ गाउँपालिका वडा नम्बर 6 को इन्द्रेणी पोखरी। इन्द्रेणी पोखरीमा भएको अगाडि पार्क, वाबुक, खुर्पी। अनि हामी चाहिँ यहाँ खाजा खानलाई बसिरहेछौँ।
कोदोको तेल हाम्रै लागि
दिदीले मलाई विशेष के कुरामा फोकस गर्दै हुनुहुन्छ? अनि ए जुस, जुस बनाउँदै हुनुहुँदो रहेछ। कोदोको तिन पानी पनि बन्दैछ। हाम्रो गाउँघरको स्थानीय तरिकाले कोदोको रक्सी चाहिँ अनिवार्य हुन्छ। Richest person of this hike है।
होइन होइन,
कति धेरै छ यहाँ खानेकुराहरू।
मम्मीले किनिदिनु भयो नि त।
हो
म रिच म्यान हो नि त भन्दै न। We are rich man. मेरो भने म ठुलो भइसक्यो, मलाई जितिसक्यो।
बुद्धधारा रोक्सिम सिमपानी कुला भन्ज्याङ। तपाईँको घर हावाले उडायो छाना। ए को को बस्नुहुन्छ? को को बस्नुहुन्छ? ए यो बनमारा हो फुलेको चाहिँ सबै होइन, बनमारा मात्रै पनि फुल्दाखेरि त एक खालको देखिँदो रहेछ है। फाइनली हामी 3 दिनपछि रोक्सिम आइपुगेको छौँ फेरि है। ल हामी आइपुग्यौँ तिमा।
आज गाह्रो भयो गाह्रो।
यस्तो छ। आफ्टर केही दिनपछि हामी आइपुगेको छौँ रोक्सेममा। फुल जस्तोको तस्तै छ। अनि यतापट्टिको भ्यू त त्यस्तै हो, थामखरको एयरपोर्ट, तल खोटाङ बजार। आलु पिँडालु पाक्दैछ यहाँ फेरि।
पाक्दैछ हो। हेर्नु न, यो आगो धेरै भएछ, ठिक्क लाउ भनेर नि तँलाई, धेरै आगो पनि ठिक हुन्न।
ठिक्क छ मसला चाहिँ खतरा भयो है। ल आलु पिँडालु नुन खोर्सानी जाँड आराखा, यो चाहिँ समग्रमा दिउँसोको चिया आउनु बाँकी छ।
चिया आउनु बाँकी नै छ, 3 पाते चिया
दिउँसोको खाजाहरूको मेनु हो यो चाहिँ। मल छर्दैछौँ हामी चाहिँ, मकै छर्नु भनेर तिमीले भोलि।
आज त हो। हिँडाइ पनि सानो हो त फेरि होइन। ल आजको डिनर चाहिँ एकदम उज्यालैमै सुरु हो,
हो सही कुरा हो दाजु। दिउँसै पो खाना खाइयो त है बेलुकाको।
दिउँसै खाना हो।